मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याबोला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। शनिबार कार्तिक 1 गते अक्टोबर 18 तारिक छेपा निसु चाप्दुन अर्थात् टिबेटन महिनाको अनि 27 गते तिथि द्वादशी। यो दिनको खाम र बर्खा चाहिँ खाम चाहिँ साग खाम माटो खाम परेको छ, वर्गा चाहिँ कुकुर वर्गा परेको छ। यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ है। दुःख पाउने योग परेको रहेछ, योग राम्रो छैन। अब यो दिन पारेर चाहिँ हामीले आफूले गर्नु चाहेको कामहरू सुरु गर्नु भएन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र अर्को चाहिँ यो दिनमा के के परेको रहेछ भन्दाखेरि चाहिँ न्यानकोङ भनेर परेको छ, अर्थात् अशुभ दिन भनेको नि अघि। यो दिनमा चाहिँ हामीले यात्राहरू गर्नु भएन, विवाहहरू गर्नु भएन, नयाँ कार्यहरू हामीले सुरु गर्नु हुँदैन, किन भन्दाखेरि न्यानकोङ अशुभ दिन परेको छ। अर्को चाहिँ बाघ भनेर परेको छ, अर्थात् यो दिनमा हामीले चाहिँ अनि भगमा तोङलेन मिरुङ भनेर भन्छ है। त्यो भनेको अर्थ के हो भन्दाखेरि हामीले चाहिँ अब केटी माग्नु जाने, उता के अरे केटी घरबाट अब लु ज्वाइँलाई भनेर पठाइदिने, उता घरमा बुहारी ल्यायो भनेर घरमा गृह प्रवेश गराउने, विवाह सम्बन्धित गर्नु हुँदैन है। विवाहहरू गर्नु नहुने दिन परेको रहेछ। विवाहहरू गर्नुको लागि एकदमै राम्रो हुँदैन यस्तो दिन परेको बेलामा चाहिँ। अनि यो दिनमा अग्निदेव चलेको रहेछ फेरि है, अग्निदेव चाहिँ चलेको छ, होम हवनहरू गर्नुको लागि राम्रो मानिन्छ। अनि योग चाहिँ दुःख पाउने योग भए तापनि घरमा पूजा आजा गर्नुको लागि फरक केही पनि पर्दैन। योगले अनि पूजा आजालाई त्यस्तो नराम्रो पार्नु सक्दैन है। ती नराम्रोलाई हटाउनको लागि पो हामीले पूजा गर्ने हो नि त, यो चाहिँ हामीले बुझ्नुपर्छ। अब नक्षत्र चाहिँ कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ अनि राम्रो नक्षत्र परेको छ। यहाँनिर छु भनेर नक्षत्र परेको छ है। यो नक्षत्र परेको बेलामा चाहिँ यहाँनिर आफूले सोचेको कुराहरू चाहिँ पुगेर जाने हो। त्यो प्रकारको पाँचवटा नक्षत्रमध्ये अहिले एउटा परेको रहेछ नि होइन। आफन्तहरू भेटघाट हुने, त्यस्तो गरेर आफूले चाहिँ के अरे गाई बस्तुहरू एकदम पालन पोषण गर्ने, किन्ने है, त्यसरी पाल्नु ओर्नुको लागि अब सोच्नु भएको छ त्योहरू गर्नुको लागि पनि राम्रो। आफूले चाहिँ शिष्यहरू राख्नु चाहनु भएको छ भने अघि शिष्यहरू अथवा हामीले स्कुलहरू बनाएर चाहिँ स्कुलमा पनि त्यसरी अब के अरे पढाउने त्यो गर्नुको लागि राम्रो। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ अभिषेकहरू लिनुको लागि राम्रो, आशीर्वादहरू लिनुको लागि राम्रो, ठुलो बडाहरूबाट आशीर्वाद लिने हो त्यस्तोहरू गर्नुको लागि राम्रो। अथवा हामी कतै ठुल्ठुलो गुरुहरूले चाहिँ वाङहरू दिनु हुँदैछ भने वाङहरू थाप्नुको लागि पनि राम्रो हो। अब वाङको कुरा आयो, वाङको कुरा आउँदाखेरि चाहिँ अलिकति बताइदिउँ। अनि यहाँनिर स्वयम्भूमा चाहिँ भेन्छेन गुम्बामा चाहिँ आदरणीय सङ्गे ङेबा रिम्बुसीले चाहिँ तेर्जी वाङ दिनु भइरहेको छ कि हिजो अस्तिदेखि नै दिनु भइरहेको छ, अहिले अलिक दिन बितिसक्यो। अनि तेर्जी वाङ भनेको चाहिँ हाम्रो निङमा परम्पराको चाहिँ यो वाङ चाहिँ ठुलो वाङ रहेछ अघि। अनि अब मलाई सोच्ने हो भने म त थाप्नु गएको छुइनँ, किन भन्दाखेरि पहिला नै हामीले अब वाङ पाइसक्यो, पेन रिम्बुसीबाट चाहिँ हामीले पाइसक्यो। उता मैसुरमा हुँदाखेरि नै गुम्बामा 1.5 महिना दिनुभएको थियो है, हामीले पाइसक्यौँ। अनि त्यसैले गर्दाखेरि हामी गएको छैनौँ। अब हजुरहरू जानु हुँदै होला, तर बिचतिर जानुभयो भने चाहिँ अलिकति तेर्जी वाङ चाहिँ के हुन्छ भन्दाखेरि अलिकति तपाईँले सबै नपाएको जस्तै हुन्छ है। अब तेर्जी वाङहरू अस्तिदेखि थाप्नु हुँदैछ भने रेगुलर थाप्नुहोस्, नछुटाउनुहोस् भन्न चाहेको नि। बिचमा छुटाउँदै फेरि थाप्दै त्यो गर्दाखेरि तपाईँको तेर्जी वाङ अब सबै नपाएको जस्तै हो। हुनु चाहिँ अब त्यहाँ दिनको दिनै फेरिँदै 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 वाङ दिने हो, एउटै वाङ दिने होइन, फेरिँदै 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 तपाईँलाई यहाँनिर अहिले यसो हामीले कुरा सुन्दाखेरि चाहिँ अलिकति 1.5 महिनादेखि अलिक लामो समयसम्म दिने भन्ने कुराहरू पनि गर्नुभएको रहेछ गुरुहरूले। त्यहाँ वाङसँगै लुङ पनि दिनुभएको हुन्छ, बिहान पाखा चाहिँ लुङ दिने हो, त्यहाँदेखि वाङ दिने हो, त्यस्तो गर्नु हुँदो रहेछ कि के अरे वाङहरू दिनु हुँदाखेरि। मैले यो तपाईँहरूलाई जानकारी गराएँ। अर्को चाहिँ एउटा फेरि यहाँनिर हाम्रो यो टुसालमा पनि अनि हाम्रो स्वर्गीय धुन्जी रिम्पोछेको गुम्बा छ। अनि कुदुङ गुम्बा भनेर चाहिँ चिनिँदो रहेछ अघि। अनि कुदुङ गुम्बामा किन कुदुङ गुम्बा भन्यो भन्दाखेरि चाहिँ धुन्जी रिम्पोछेको चाहिँ कु घुमाको चाहिँ है, अब पहिलाको जुनीको चाहिँ जुन चाहिँ धुन्जी रिम्पोछे हुनुहुन्थ्यो उहाँ अब स्वर्गीय हुनुभएको थियो नि त है।
अनि उहाँको चाहिँ कुदुङ चाहिँ अनि त्यहाँ राख्नु भएको छ, अहिलेसम्म छ कि राख्नु भएको छ। त्यसैले गर्दाखेरि कुदुङ गुम्बा भनेर चाहिँ भन्दो रहेछ। त्यो कुदुङ गुम्बामा पनि बुधबारको दिनमा चाहिँ अब पर्सिको दिनमा होइन नि, भोलि बुधबार, आज मङ्गलबार हो नि त है। अनि भोलि चाहिँ तपाईँको 2 बजीदेखि चाहिँ यो ठेमाको वाङ दिने भनेर चाहिँ अब भन्नुभएको रहेछ है। हाम्रो खेरिबुचे साङ्बो उहाँले चाहिँ दिनुहुने रहेछ। मैले यसो बताइदिएको नि, अब के के भइरहेको छ भन्ने कुरा बताइदिएको नि, अब नजिकतिर हुने त अब जानुहुन्छ होला नि त, हो त्यसैले गर्दाखेरि चाहिँ बताइदिएको हो। ठेमाको वाङहरू पनि हामीले लिइराख्नुपर्छ, एकदम चाहिने वाङहरू हो। यहाँनिर वाङबाट चाहिँ कुरा छुट्यो है त। वाङ भनेको चाहिँ आशीर्वाद, हामीले ठुलो बडाहरूकोबाट आशीर्वाद लिने त्योहरू चाहिँ गर्नुको लागि राम्रो हो। अनि राप्नी गर्नुको लागि पनि राम्रो हो भनेर भन्दैछ है। हामीले आफ्नो घरमा चाहिँ अब कुहरू लियो अरे, मूर्तिहरू प्रतिमा भन्छ नि हामीले होइन, गुरु रिम्पोछेको बुद्धको त्यस्तो गरेर अनि चेनेजीकोहरू कुहरू ल्याउँछ नि त, कुहरू ल्यायो राप्ने गर्नुको लागि राम्रो हो भनेर भन्दैछ। नक्षत्रले बताएको कुरा हो। अनि अब कतै हामीले गुम्बा बनाउँदैछौँ, गाउँघरतिर गुम्बाहरू बनाउँछौँ, अनि कुहरू बनाउँछौँ अघि, अनि राप्ने गर्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताउँदैछ। अर्को चाहिँ छोङ भनेर परेको छ है, व्यापार व्यवसायहरू गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताएको कुरा हो यो चाहिँ फेरि। अनि योगबाट हेर्ने हो भने योग चाहिँ अब राम्रो छैन, त्यही माथि पनि हेन्कोङबाट हेर्ने हो भने चाहिँ हेन्कोङबाट चाहिँ अब व्यापारहरू सुरु नगरेको राम्रो हो भनेर भन्दैछ। अब कुल मिलाएर हेर्ने हो भने नगरेको राम्रो है, एउटा राम्रो छ एउटा राम्रो छैन नि त। नक्षत्रले हेर्दाखेरि राम्रो भए तापनि यता योगहरूले है नराम्रो भएको कारणले गर्दाखेरि नगरेको राम्रो, अलिक दुइटै मिलेको बेलामा चाहिँ गऱ्यो भने झन् राम्रो हुन्छ नि त। अनि अर्को चाहिँ नक्षत्रबाट हेर्दाखेरि चाहिँ घरहरू बनाउनु लागि सुरु गर्नुको लागि राम्रो, अघि पुण्य गर्ने ठाउँहरू बनाइदिनुको लागि पनि एकदम राम्रो। हामीले चाहिँ अब पुण्य गर्ने ठाउँ जस्तै अब गुम्बाहरू भयो होइन, त्यस्तै गरेर संस्थाहरू भयो, त्योहरू के अरे बनाउनुको लागि चाहिँ राम्रो हो भनेर भन्दैछ नि है। तर हाम्रो प्रायःले चाहिँ त्यो सोचेको हुँदैन नि त है, पुण्य गर्ने ठाउँ बनाउनुपर्छ भन्ने कुराहरू हामी त्यति सोचेको हुँदैनौँ। अब गाउँघरतिर अब गुम्बाहरू त बनाउँछ, कति राम्रो राम्रो गुम्बाहरू बनाउँछ, तर गुम्बामा चाहिँ पूजा गर्ने मान्छे नै हुँदैन। गुम्बा त बनाएर राखेको छ नि त, कति राम्रो राम्रो गुम्बा बनाएर राखेको छ है गाउँघरतिर, पूजा गर्ने त्यहाँको लामा खोइ है, त्यहाँ चाहिँ के गर्ने त? अब त्यो त्यत्रो गुम्बा बनाएर चाहिँ के गर्ने त भन्दाखेरि त्यहाँनिर चाहिँ बेला बेलामा विवाह गर्ने, लोसर मान्ने, त्यो बाहेक अरू त केही पनि छैन नि त। गुम्बा बनाइसकेपछि बिहान साङसरकिम अब ढोलछोकहरू गर्नुपर्छ है, अनि मलामहरू हुन्छ, बाछिलाम्जा सम्भालहरू त्योहरू पढ्ने, बेलुका सोल्का गर्नुपर्ने हुन्छ, त्योहरू गर्नुपर्छ नि त। गुम्बा बनाएर राखेको छ है, अनि पूजाआजा पनि गरेको छैन। अब त्यसरी फेरि अब दशमीहरू आउँछ, दशमीतिर चाहिँ अब लु शुक्ल दशमीमा गुरु भिक्षुको पूजा गर्नुपऱ्यो, कृष्ण दशमीमा खान्डोको पूजा गर्नुपऱ्यो, खै त छैन है। अनि अब गाउँघरतिर लामा मेमेहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले बिचरा गर्नुहुन्छ है त। गाउँघरतिर यसो लामा नहुनेहरू ठाउँतिर पनि अब गुम्बाहरू बनाएको छ, राम्रो राम्रो गुम्बाहरू बनाएको छ, पूजाआजा गर्दैन त, किन नगरेको कुनै। अब समितिले पनि व्यवस्था गरिदिनु भयो भने कति राम्रो है, पूजाआजा गर्ने एउटा वातावरण बनाइदिनु भयो भने अनि पूजाआजा गर्नुको लागि राम्रो हो। यहाँनिर त्यो भनेको घेलेसो हो भनेर भन्दैछ है। घेलेसो भनेको चाहिँ पुण्य गर्ने ठाउँ चाहिँ हामीले बनाइदिनुको लागि राम्रो हो भनेर भनेको है। बनाएर पनि त्यतिको ठङ्लङ्ग पारेर राख्यो भने त भएन नि त, फेरि बनाइसकेपछि त्यहाँ त सञ्चालनमा ल्याउनु पऱ्यो नि त। सञ्चालनमा ल्याउनु लागि चाहिँ अब लामाहरूले चाहिँ अब गर्नुपर्ने हुन्छ है, लामा आनीहरूले, किन भन्दाखेरि उनीहरूले नै विधिहरू सबै सिकेको हुन्छ नि त। अब फाल्टो मान्छेले त विधिहरू सिकेको हुँदैन, थाहा हुँदैन नि त के गर्नुपर्छ भनेर है। बिहान साङसर्ग कसरी गर्नुपर्छ भन्ने अहिले बल्ल बल्ल अलिअलि ले सिक्नु हुँदैछ, तर पनि प्रायःलाई त थाहा हुँदैन नि त। बेलुका सोल्खा कसरी गर्नुपर्ने, दशमीमा गुरु रिम्पोछेको पूजा कसरी गर्नुपर्ने, यता कृष्ण दशमीमा खान्डोको पूजा कसरी गर्नुपर्ने त्यो त थाहा हुँदैन नि है। त्यो चाहिँ अब लामा आनीहरूलाई थाहा हुने हो। त्यसैले गर्दाखेरि लामा आनीहरूलाई पनि यसो राम्रोसँगले व्यवस्था बनाएर चाहिँ लु है पूजा आजाको लागि भनेर चाहिँ बनाइदिनु भयो भने कति राम्रो होइन त। अनि त्यसरी लामाहरू बस्दै गएपछि, आनीहरू बस्दै गएपछि गाउँघरको मान्छेहरूले पनि यो के अरे पुण्य गर्ने एउटा वातावरण हुन्छ नि है, पुण्य गर्ने लाइन चाहिँ हामीले सिक्दै जान्छौँ। त्यो छैन भने हामीले सिक्दैन, गुम्बा मात्रै बनाएर काम छैन है। अनि झिन्सेक लासोको झ्याबर सङ्घ भनेर भन्दै चाहिँ हामीले के अरे यो नक्षत्रले हेर्दाखेरि चाहिँ यो दिनमा चाहिँ अनि झिन्सेकहरू होम हवनहरू गर्नुको लागि पनि, यज्ञहरू गर्नुको लागि राम्रो हो भनेर चाहिँ नक्षत्रले बताउँदैछ। नक्षत्रले यति बताएको छ है। अनि यो दिनमा कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि यो दिनमा कपाल काट्नुको लागि चाहिँ राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको 27 गते पऱ्यो नि त। त्यो टिबेटन महिनाको 27 गते चाहिँ कपाल काट्यो भने चाहिँ अनि घेवा फेल भनेर भन्दैछ है, पुण्य बढेर जान्छ भनेर भन्दैछ, राम्रो छ नि त हो। र यहाँनिर कतिजनाले चाहिँ क्वेसनहरू पठाउनु भएको थियो, मैले नामहरू केही टिपिनँ, तर पनि मैले यसो उयो गर्दाखेरि चाहिँ एकजनाले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ अनि यो जुन चाहिँ कार्तिकको 2 गते र 3 गते कुन चाहिँ दिन चाहिँ लुङदर राख्नुको लागि चाहिँ राम्रो छ भनेर चाहिँ अनि क्वेसन गरेर पठाउनु भएको रहेछ। 2 गते राम्रो छ है, 2 गते चाहिँ अनि योग राम्रो छ, प्रगति योग छ है। अनि प्रगति योग परेको छ, 2 गते चाहिँ लुङदर राख्नु भयो भने राम्रो हुन्छ। 3 गते पनि राम्रै छ। 3 गते तपाईँको यो के अरे महाकालको तिथि परेको रहेछ, लुङदरहरू लगाउनु नहुने दिन परेको छैन। अब योग चाहिँ अलिकति राम्रो छैन भन्ने मात्रै, योगले त फरक पर्दैन, 3 गते पनि राख्दा हुन्छ। अनि तर 2 गते राख्नु भयो भने प्रगति योग परेको रहेछ भनेर चाहिँ अब तपाईँहरूलाई जानकारी गराएँ। अनि कतिजनाले चाहिँ अब नानीहरूको भात खुवाइ गर्नुपर्ने यो वर्षमा कुन चाहिँ महिना चाहिँ राम्रो छ भनेर भन्नुभएको छ है। भात खुवाइ गर्नुको लागि चाहिँ अनि जुनै महिनामा गर्दा पनि भयो, तर अब योगहरू हेर्दाखेरि चाहिँ यो जुन चाहिँ मङ्सिर कार्तिकको चाहिँ 30 गते एउटा राम्रो छ है, 30 गते राम्रो छ। अनि मङ्सिरमा हेर्ने हो भने मङ्सिरमा चाहिँ 8 गते राम्रो छ। मङ्सिर 8 गते चाहिँ नोभेम्बरको 24 तारिक पर्ने रहेछ है, त्यो दिन राम्रो छ। अनि बुधबार 10 गते राम्रो छ, अनि नोभेम्बरको 26 तारिक पर्न जान्छ। यो दिनहरूमा चाहिँ अब भात खुवाइहरू गर्नुभयो भने हुन्छ है। अनि अर्को चाहिँ 20 गते राम्रो छ, मङ्सिरको 20 गते शनिबार परेको रहेछ है। अनि भात खुवाइहरू गर्नु नहुने त्यस्तो केही परेको छैन, त्यो दिनहरूमा चाहिँ गर्नुभयो राम्रो हुन्छ। अनि 23 गते मङ्गलबारको दिनमा राम्रो छ है, भात खुवाइहरू गर्नुको लागि राम्रो रहेछ, यो दिनहरूमा गर्नुभयो हुन्छ है। अनि यो भिडियोमा मैले तपाईँहरूलाई योगफल, नक्षत्र साथै अब एक दुईवटा क्वेसनको आन्सर पनि दिएँ। अब यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी चुबेल बिदा चाहे। हस् त, धन्यवाद।